तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्। यो लागि पाठ हो चैत 1 गते 2024। विषय: पुरातन र आधुनिक नेक्रोमेन्सी, एलियास मेस्मेरिज्म र सम्मोहन, अस्वीकार गरियो। स्वर्ण पाठ। लूका। तिमीले परमप्रभु तिम्रो परमेश्वरको उपासना गर्नुपर्छ अनि उहाँको मात्र सेवा गर्नुपर्छ। उत्तरदायी पढाइ। मलाकी, भजन सङ्ग्रह। म परमप्रभु हो अनि म परिवर्तन हुने छैन। तिमीहरू याकूबका सन्तान हौ, यसकारण तिमीहरूलाई पूर्णरूपले नष्ट गरियो, तर तिमीहरूले मेरो नियमहरू कहिल्यै पनि पालन गरेनौ। यहाँसम्म कि तिमीहरूका पिता पुर्खाहरूले पनि मेरो अनुसरण गरेनन्। मकहाँ आऊ अनि म तिमीहरूकहाँ आउनेछु। सर्वशक्तिमान परमप्रभुले यी सबै कुराहरू भन्नुभयो। तिमीहरू भन्छौ, हामीहरू फेरि कसरी फर्कनु? मेरो आत्मा, परमप्रभुको प्रशंसा गर। प्रत्येक मेरो अङ्गले उहाँको पवित्र नाउँको गुणगान गर्दछ। हे मेरो आत्मा, परमप्रभुको प्रशंसा गर अनि नबिर्सी कि उहाँ नै वास्तवमा कृपालु हुनुहुन्छ। परमेश्वरले हाम्रा सारा पापहरू क्षमा गरिदिनुहुन्छ। उहाँले हाम्रा सारा रोगहरू निको पारिदिनुहुन्छ। परमेश्वरले चिहानबाट हाम्रो जीवन बचाउनुहुन्छ अनि हामीलाई उहाँले प्रेम र दया गर्नुहुन्छ। पाठ सेरमन। बाइबलबाट। इतिहास। आसाका राज्यकालका 36औं वर्षमा बाशाले यहूदा देशमाथि आक्रमण गरे। बाशा इस्राएलका राजा थिए। तिनी रामा सहरमा गए अनि त्यसलाई किल्लाको रूप दिए। बाशाले रामा सहरलाई यहूदाका राजा आसा कहाँ मानिसहरूलाई आउन जानबाट रोक्नका निम्ति एक स्थानको रूपमा प्रयोग गरे। तब राजा आसाले यहूदाका सबै मानिसहरूलाई एकत्रित बोलाए। तिनीहरू रामा सहरमा गए, डुङ्गा अनि काठहरू लगे जो बाशाले किल्ला बनाउनमा प्रयोग गरेका थिए। आसा र यहूदाका मानिसहरूले ती डुङ्गा अनि काठहरू गेबा अनि मिस्पा सहरहरूलाई अधिक सुदृढ तुल्याउनमा प्रयोग गरे। त्यसबेला दर्शी हनानी यहूदाका राजा आसा कहाँ आए। हनानीले तिनलाई भने, आसा तिमीलाई सहायता गरोस् भनी तिमी अरामका राजा माथि भर पर्यौ, परमप्रभु तिम्रा परमेश्वर माथि भर परेनौ। तिमी परमप्रभु माथि भर पर्नु पर्ने थियो। तर तिमी सहायताका निम्ति परमप्रभु माथि भर नपरेको हुनाले राजा अरामका सैनिकहरू तिमीबाट उम्किए। कुशीहरू अनि लूबीहरूको अत्यन्त विशाल शक्तिशाली सेना थिए। तिनीहरूसित अनेक रथ अनि सारथीहरू थिए। तर आसा त्यो विशाल शक्तिशाली सेनालाई परास्त गर्न सहायताका निम्ति तिमी परमप्रभु माथि भर पर्यौ अनि परमप्रभुले तिमीलाई तिनीहरूलाई परास्त पार्न दिनु भयो। परमप्रभुको दृष्टि पृथ्वीभरि ती मानिसहरूलाई हेर्दै नजर राख्नुहुन्छ जो उहाँप्रति विश्वसनीय छन्, जसद्वारा उहाँले ती मानिसहरूलाई शक्तिशाली तुल्याउन सक्नुहुन्छ। आसा, तिमीले मूर्खतापूर्ण काम गर्यौ। यसर्थ अब उपरान्त तिमीले युद्ध गरिरहनु पर्नेछ। आसा हनानीसित उनले भनेका कुरामा क्रोधित भए। आसा यति पागल भए कि तिनले हनानीलाई कैदखानामा बन्द गरिदिए। आसा त्यस बेला कोही मानिसहरूसित नीच र कठोरतापूर्वक व्यवहार गर्थे।
आसाले सुरुदेखि अन्तसम्म गरेका कुराहरू यहूदा अनि इस्राएलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। आसा राजा भएको 39 वर्षमा खुट्टा कुहुने रोगले ग्रस्त भए। तिनको रोग अत्यन्त नराम्रो थियो, तर पनि तिनले परमप्रभुबाट सहायता खोजेनन्। आसाले वैद्यहरूको सहायता खोजे। आफ्नो राज्यकालको 41औं वर्षमा आसाको मृत्यु भयो अनि उनका पिता पुर्खाहरूसित गाडिए। व्यवस्था। जब तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएको भूमिमा आउनेछौ, त्यहाँ अरू राष्ट्रका मानिसहरूले गरे जस्तै भयङ्कर कामहरू गर्न नसिक। आफ्नो नानीहरूलाई वेदीको आगोमा बलि नदेऊ। भविष्यमा के हुन्छ जान्नका लागि कुनै अगमवक्ता, जादुगर, झाँक्री अथवा तान्त्रिक कहाँ नजाऊ। कुनै मानिसहरूलाई कसैमाथि टुनामुना गर्न नदेऊ। तिम्रा आफन्तहरू मध्ये कसैलाई झाँक्री तथा जादुगर हुन नदेऊ। मृत मानिससित बात गर्नु कसैले पनि चेष्टा नगरोस्। परमप्रभु तिमीहरूका परमेश्वरले त्यस्ता काम गर्ने मानिसहरूलाई घृणा गर्नुहुन्छ। त्यसकारण उहाँले ती जातिहरूलाई त्यो देशबाट तिमीहरूको निम्ति जोड दिएर निकाल्नु हुँदैछ। तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरप्रति विश्वासयोग्य हुनुपर्छ। तिमीहरूले अरू राष्ट्रका मानिसहरूलाई जसले जादुद्वारा आफ्नो भविष्य बताउन लगाउँछन् जबर्जस्ती निकाल्नु पर्छ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई यस्तो गर्नु दिनुहुने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू कहाँ तिमीहरू माझबाट एक जनालाई अगमवक्ता बनाएर पठाउनुहुनेछ र ऊ म जस्तै हुनेछ अनि तिमीहरूले उसको कुरा सुन्नुपर्छ। लूका। येशू पवित्र आत्माको शक्ति लिएर गालीलमा फर्कनुभयो। गालीलभरि उहाँको बारेमा समाचारहरू फैलियो। गालीलको कफर्नहुम भन्ने सहरमा येशू जानुभयो। उहाँले विश्रामको दिन मानिसहरूलाई शिक्षा दिनुभयो। तिनीहरू येशूको शिक्षामा छक्क पर्थे कारण उहाँ अधिकारसित सिकाउनुहुन्थ्यो। सभाघरमा एकजना दुष्ट आत्मा लागेको मानिस थियो। त्यो मानिस ठूलो स्वरमा चिच्यायो, "ए नासरतको येशू, हामीबाट तपाईँ के चाहनुहुन्छ? के हामीलाई नाश गर्नु तपाईँ यहाँ आउनुभएको हो? म तपाईँलाई जान्दछु, परमेश्वरका एक पवित्र जन।" तर येशूले त्यो दुष्टात्मालाई हकार्नुभयो। "चुप लाग, यो मानिसदेखि निस्किहाल।" त्यो दुष्ट आत्माले मानिसहरूकै अघिपट्टि त्यो मानिसलाई भुइँमा पछारिदियो। त्यसपछि दुष्ट आत्माले त्यो मानिसलाई केही नोक्सान नगरी छाडिदियो। सबै मानिसहरू छक्क परे अनि आपसमा कुरा गरे, "यसको अर्थ के हो? येशूले त अधिकार अनि शक्तिसित दुष्ट आत्माहरूलाई निस्कन आज्ञा गर्नुहुन्छ औ तिनीहरू पनि निस्किहाल्छन्।" येशूले सभाघर छाड्नुभयो। उहाँ सिमोनको घरमा जानुभयो। सिमोनको सासू कडा ज्वरोले सिकिस्त बिमारी थिइन्। तिनीहरूले उहाँलाई तिनका निम्ति केही गरिदिनुहोस् भनी बिन्ती गरे। येशू तिनको नजिक जानुभयो अनि ज्वरोलाई हट्ने आज्ञा दिनुभयो। ज्वरो झट्टै हरायो। तब तिनी उठिन् अनि तिनीहरूको सेवामा लागिन्। गलाती। यसैले म भन्छु, आत्मा अनुसार बाँच। त्यसो गर्यौ भने तिम्रा पापपूर्ण स्वभावले चाहेको खराब काम गर्ने छैनौ। हाम्रो पापपूर्ण स्वभावले यस्तो कुरो चाहन्छ जुन आत्मा विरुद्ध हुन्छ। अनि आत्माले चाहिँ यस्तो कुरो चाहन्छ जुन हाम्रो पापपूर्ण स्वभावको विरुद्ध हुन्छ। यी दुई कुराहरू एक अर्कोको विपरीत छन्। यसै कारण तिमीले साँच्चै गर्नु चाहेको कुरो गर्न सक्दैनौ।
तर आत्माबाट डोरियौ भने तिमी व्यवस्थाको अधीनमा रहने छैनौ। हाम्रा पापपूर्ण स्वभावले खराब गर्छ जो यी हुन् यौन पाप, अशुद्धता, अनैतिकता, मूर्ति पूजा, तन्त्र-मन्त्र, दुश्मनी, झैझगड, ईर्ष्या, क्रोध, स्वार्थ, फुट, गुटबन्दी, डाह, मदपान, मोजमज्जा र यस्तै अरू अरू। मैले पहिले पनि चेतावनी दिएकै हो र अहिले पनि दिन्छु, जसले यस्ता कामहरू गर्छन्, ती परमेश्वरको राज्यमा जाने छैनन्। तर आत्माले प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम दिँदछ। यी कुराहरू भूल हुन् भन्ने कुनै व्यवस्थामा छैन। ख्रीष्ट येशूमा हुनेहरूले आफ्ना यस्ता पापपूर्ण स्वभावलाई क्रूसमा झुन्ड्याएका हुन्छन्। तिनीहरूले आफ्ना वासना र अशुभ कामना जो तिनीहरूको पाप स्वभावले चाहन्छ, त्यागिसकेका हुन्छन्। आत्माबाट हामीले नयाँ जीवन पाउँदछौँ। जीवनको पथ प्रदर्शनको निम्ति हामीले आत्मालाई पछ्याउनुपर्छ। भजन सङ्ग्रह। हे सबै जातिका मानिस हो, परमप्रभुको प्रशंसा गर। हे सबै मानिसहरू हो, परमप्रभुको प्रशंसा गर। परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। अनि परमेश्वर सदा सर्वदाको निम्ति हाम्रो विश्वासयोग्य हुनुहुनेछ। परमप्रभुको प्रशंसा गर। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। परमेश्वर सबै हुनुहुन्छ, उहाँको असमानताको लागि कुनै ठाउँ छैन। परमेश्वर, आत्मा, एक्लैले सबै सृष्टि गर्नुभयो, र यसलाई राम्रो भन्नुभयो। त्यसकारण खराब, असलको विपरीत हुनु, अवास्तविक हो, र परमेश्वरको उत्पादन हुन सक्दैन। सबै प्रकारका दुष्ट र रोगका दाबीहरूलाई पर्दाफास र निन्दा गर्नुहोस्। तर तिनीहरूमा कुनै वास्तविकता महसुस नगर्नुहोस्। पापीलाई पाप नभएकोले पापी हुन सक्दैन भन्ने आश्वासन दिएर मात्रै सुधार हुँदैन। पापको दाबीलाई तल राख्न, तपाईँले यसलाई पत्ता लगाउनुपर्छ, मुखौटा हटाउनुपर्छ, भ्रमलाई औल्याउनुपर्छ, र यसरी पापमाथि विजय प्राप्त गर्नुपर्दछ र त्यसको असत्यता प्रमाणित गर्नुपर्दछ। बिरामीहरू कुनै रोग छैन भनी घोषणा गरेर मात्र निको हुँदैनन्। तर त्यहाँ कुनै पनि छैन भनेर थाहा पाएर निको हुन्छन्। विज्ञानको सम्बन्ध दिमागसँग छ, कुरा होइन। यो निश्चित सिद्धान्तमा आधारित छ र गलत अनुभूतिको निर्णयमा होइन। गणितमा दुईवटा योगफल जोड्दा सधैँ समान नतिजा ल्याउनुपर्छ। तर्कसँग पनि त्यस्तै छ। यदि शब्दावलीका प्रमुख र साना दुवै प्रस्तावहरू सही छन् भने, निष्कर्ष, यदि सही रूपमा कोरिएको छ भने, गलत हुन सक्दैन। त्यसो भए क्रिस्चियन विज्ञानमा त्यहाँ कुनै विवाद वा विरोधाभासहरू छैनन्। किनभने यसको तर्क सही रूपमा बनिएको सिलोगिज्म वा अङ्कगणितमा ठिकसँग गणना गरिएको योगको तर्क जत्तिकै सामञ्जस्यपूर्ण छ। सत्य सधैँ सत्य हुन्छ, र आधार वा निष्कर्षमा कुनै त्रुटि सहन सक्दैन। यदि तपाईँ आध्यात्मिक तथ्य जान्न चाहनुहुन्छ भने, तपाईँ यसलाई भौतिक कथालाई उल्टाएर पत्ता लगाउन सक्नुहुन्छ। दन्तकथा समर्थक वा विपक्षीय बन्नुहोस्, यो तपाईँको पूर्वधारणा अनुसार हो वा पूर्ण रूपमा विपरीत। एकेश्वरवाद पदार्थको बुद्धिमा विश्वासको रूपमा परिभाषित गर्न सकिन्छ। एक विश्वास जसलाई विज्ञानले उल्टाउँछ। ती दिनहरूमा, संसारको सुरुदेखि नै भएको थिएन जस्तो ठूलो संकष्ट हुनेछ। र पृथ्वीले पुकार गुन्जाउनेछ, के तिमी, सत्य, समयभन्दा पहिले हामीलाई बिदा दिन यहाँ आएका छौ? पशु चुम्बकत्व, सम्मोहनवाद, अध्यात्मवाद, थियोसोफी, अज्ञेयवाद, सर्वधर्मवाद र अविश्वासिता साँचो अस्तित्वको विरोधी र यसको प्रदर्शनको लागि घातक छन्, र यस्तै केही अन्य प्रणालीहरू छन्। हामीले फार्मास्युटिक्सलाई त्याग्नुपर्छ र ओन्टोलोजी लिनुपर्छ। वास्तविक अस्तित्वको विज्ञान। हामीले वस्तुको बाहिरी भावनालाई मात्र स्वीकार गर्नुको सट्टा यथार्थवादमा गहिरिएर हेर्नुपर्छ। के हामी पाइन रुखबाट पिचहरू जम्मा गर्न सक्छौँ? वा असन्तुष्टिको सहमतिबाट सिक्न सक्छौँ? तर पनि धेरै तर्कसंगत मार्गमा केही प्रमुख भ्रमहरू छन् जुन विज्ञानले मर्त्यहरू बीचको आफ्नो सुधारात्मक मिसनमा हिँड्नुपर्छ। नाम, भ्रम, शून्यतालाई संकेत गर्दछ। नश्वर मन, पदार्थमा संवेदनाको आधारदेखि अभिनय, पशु चुम्बकत्व छ, तर यो तथाकथित दिमाग, जसबाट सबै दुष्टहरू आउँछन्, आफैमा विरोधाभास हुन्छ, र अन्ततः विज्ञानमा व्यक्त गरिएको शाश्वत सत्य वा ईश्वरीय मनलाई अर्पण गर्नुपर्छ। क्रिस्चियन विज्ञानको हाम्रो बुझाइको अनुपातमा, हामी वंशानुगतको विश्वासबाट मुक्त छौँ, पदार्थ वा जनावरको चुम्बकत्वमा मनको। र हामी अमर अस्तित्वको स्थितिको हाम्रो आध्यात्मिक समझको अनुपातमा यसको काल्पनिक शक्तिको पापलाई निशस्त्र गर्छौँ। विधि र आधिभौतिक उपचारको आधारलाई अनभिज्ञ। तपाईं यसलाई सम्मोहन, अध्यात्मवाद, बिजुलीसँग एकताबद्ध गर्ने प्रयास गर्न सक्नुहुन्छ, तर यी मध्ये कुनै पनि विधिलाई मेटाफिजिकल उपचारमा मिसाउन सकिँदैन। क्रिस्चियन विज्ञानले मानसिक कार्यको तल्लो तहमा जान्छ, र ईश्वरीय मनको उत्सर्जनको रूपमा सबै दैवी कार्यको संहिता र विपरीत तथाकथित कार्यको फलस्वरूप गल्तीलाई संकेत गर्ने सिद्धान्तलाई प्रकट गर्दछ, दुष्ट। जादुवाद, नेक्रोमेन्सी, मेस्मेरिज्म, पशु चुम्बकत्व, सम्मोहन। विश्वासको मन्त्रमुग्ध भ्रम अन्तर्गत, एक व्यक्तिले सोच्दछ कि ऊ न्यानो हुँदा ऊ चिसो छ। र ऊ सुक्खा जमिनमा हुँदा पौडिरहेको छ। सुई थ्रस्टले उसलाई चोट पुर्याउने छैन। एक स्वादिष्ट अत्तर असहनीय देखिनेछ। यसरी पशु चुम्बकत्वले भौतिक भावनालाई उजागर गर्दछ र यसलाई वास्तविक आधार वा वैधता बिना विश्वास भएको देखाउँदछ। विश्वास बदल्नुहोस्, र अनुभूति परिवर्तन हुन्छ। विश्वास नष्ट गर्नुहोस्, र संवेदना गायब हुन्छ। भौतिक मानिस अनैच्छिक र स्वैच्छिक त्रुटिबाट बनेको हुन्छ, नकारात्मक सही र सकारात्मक गलत। पछि आफैलाई सही भनिन्छ। मानिसको आध्यात्मिक व्यक्तित्व कहिल्यै गलत हुँदैन। यो मानिसको सृष्टिकर्ताको प्रतिरूप हो। पदार्थले मानिसलाई अस्तित्वको वास्तविक उत्पत्ति र तथ्यहरूसँग जोड्न सक्दैन, जसमा सबै समाप्त हुनुपर्छ। यो आत्माको सर्वोच्चतालाई स्वीकार गरेर मात्र हो, जसले पदार्थको दाबीलाई खारेज गर्दछ कि नश्वरहरूले मृत्युदरलाई छोड्न सक्छन् र अघुलनशील आध्यात्मिक सम्बन्ध पाउन सक्छन् जसले मानिसलाई सदाको लागि ईश्वरीय स्वरूपमा स्थापित गर्दछ, उहाँको सृष्टिकर्ताबाट अविभाज्य। क्रिस्चियन विज्ञानको न्यायमा बसेको यस युगले सत्यमा देखाउन सकिने र तिनीहरूको फलबाट चिनिएका विधिहरूलाई मात्र स्वीकृत गरौँ। र सेन्ट पावलले गलाटियनहरूलाई आफ्नो महान पत्रमा लेखेको जस्तै अरू सबैलाई वर्गीकरण गरौँ।
जब उनले निम्नानुसार लेखे। हाम्रा पापपूर्ण स्वभावले खराब गर्छ, दुई हुन् यौन पाप, अशुद्धता, अनैतिकता, मूर्ति पूजा, तन्त्र-मन्त्र, दुश्मनी, झैँ-झगड, ईर्ष्या, क्रोध, स्वार्थ, फुट, गुटबन्दी, डाह, मदपान, मोजमज्जा र यस्तै अरू अरू। मैले पहिले पनि चेतावनी दिएकै हो र अहिले पनि दिन्छु, जसले यस्ता कामहरू गर्छन्, ती परमेश्वरको राज्यमा जाने छैनन्। तर आत्माले प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम दिँदछ। यी कुराहरू भूल हुन् भन्ने कुनै व्यवस्थामा छैन। पाप, रोग र मृत्युको रूपमा मानव भ्रममा दिमाग र पदार्थ मिल्छ भन्ने धारणा अन्ततः दिमागको विज्ञानमा पेश गर्नुपर्छ, जसले यस धारणालाई अस्वीकार गर्दछ। परमेश्वर मन हुनुहुन्छ, र परमेश्वर अनन्त हुनुहुन्छ। त्यसैले सबै मन हो। यस कथनमा अस्तित्वको विज्ञान टिक्छ, र यस विज्ञानको सिद्धान्त ईश्वरीय हो, सद्भाव र अमरता प्रदर्शन गर्दछ। सबै शक्ति भगवानको हो, राम्रो। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हिँड्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।